हेलो, नमस्ते मेरा सम्पूर्ण प्यारा प्यारा साथीहरूमा। र आज हामी दुई बुढाबुढी दार्जीलिङ जाउँ भनेर घरबाट निक्ल्यौँ र पेसोक उकालो लाग्यौँ है। पानी परेर रोडहरू एकदम चिसो भइरहेको रहेछ, तरै पनि पानी चाहिँ परेको थिएन। हामीलाई पानीले भेट्नु चाहिँ भेटेन है। र भन्दा नभन्दै हामी लामाहट्टा पार्क पुग्यौँ है। र लामाहट्टा क्रस हुँदै हामी फेरि उन्युको घारीतिर पुग्यौँ है, एकदम जहाँ चाहिँ उन्यु उन्यु थियो है। अनि जङ्गलहरू हेर्नुहोस् न, पानी परेर फगी लागेर यति राम्रो देखिरहेको रहेछ। र नभन्दै हामी छमेल पनि पुग्यौँ है। र छमेल क्रस अब हामी गर्दा गर्दै गर्दा गर्दै ट्रेन पनि हिँड्दै रहेछ, टोय ट्रेन पनि हिँडिरहेको रहेछ। अब हेर्नुहोस् है। राम्रो है। अनि हामी चाहिँ अहिले चाहिँ अलिक अगाडि बढ्न थाल्यौँ बजारदेखि। दार्जीलिङ त पुगिसक्यो, मेन बजार पुग्नु अलिक टाइम थियो र हामीलाई अलिकति टाइम लाग्यो। अनि डाली गुम्बाको पनि अलिकति क्लिप मैले रेकर्ड गर्न पाएँ है, ज्यादा पाइनँ। अनि दार्जिलिङको ट्राफिक जाम हेर्नुहोस् है, जामले चाहिँ यति साह्रो हत्तु पार्यो दार्जिलिङमा हो। अनि हामीलाई चाहिँ के मन लाग्यो भने केएफसी जाउँ न, केएफसी खानु मन लाग्यो जाडोमा तातो तातो भनेर चाहिँ हामी जान थाल्यौँ है। अनि केएफसीमा टक्रकै पुग्यौँ हामी। दार्जिलिङको केएफसी कहिले गएको थिएनौँ है। अनि हामी बुढाबुढी चाहिँ केएफसी जानु पर्यो भनेर चाहिँ, दार्जिलिङको केएफसी कहिले गएको थिएन नि त है, कस्तो छ के छ, सिलगढी कालिम्पोङ मात्रै गएको थियो है। र हामी चाहिँ एन्ट्री गऱ्यौँ केएफसीभित्र है। अनि यसो हेर्दाखेरि चाहिँ रमाइलो मजाको ठुलो हल रहेछ, कम्फोर्टेबल जग्गा रहेछ दार्जिलिङमा। मलाई थाहा थिएन, कहिले पनि गएको थिइनँ है। अनि मान्छेहरू बसिरहेको रहेछ है दार्जिलिङमा, अब तातो जाडोमा तातो तातो अब केएफसी खानुको लागि है। अनि हामी चाहिँ अर्डरको लागि अगाडि आयौँ है। र 2 मिनट अलिक टाइम लाग्छ अर्डरको लागि, अलिकति यहाँनिर मेसिनमा कुनि के के भयो भन्दै थियो। अनि उसले चाहिँ के के लिने भनेर अर्डर हेर्न थाल्यो, तर म चाहिँ जाँदै गर्छु भनेर चाहिँ बसेँ। अनि हाम्रो अर्डर आइसकेको थियो है, अर्डर आइसकेको थियो। हट एन्ड क्रिस्पी आएको छ, जुस आएको छ, अनि फ्रेन्च फ्राइज पनि छ है। मलाई चाहिँ फ्रेन्च फ्राइज एकदम मनपर्छ। केएफसी गएपछि हट एन्ड क्रिस्पी भन्दा पनि मलाई त फ्रेन्च फ्राइज खान मनपर्छ। मेरो हस्बेन्ड चाहिँ राइस बोल लिनु गएको छ, ऊ पर अर्डर पक्री अर्डर मागिरहेको छ। अनि म चाहिँ अल्छी लागेर फ्रेन्च फ्राइज एक्लै खाँदै बसिरहेको छु है, ऊ आउँछ भनेर। अनि ऊ चाहिँ राइस बोलको अर्डरमा र उसले फेरि अर्डर थापेर आइसकेछ है। अनि उसलाई चाहिँ एकदम मनपर्ने भनेको राइस बोल, अलिकति खाजा भोक पनि लागिरहेको थियो नि त, अलिकति राइस पनि होस् भनेर चाहिँ उसले चाहिँ राइस बोल पनि खाएको अरे, उसको एकदम मनपर्ने कुरा हो। अनि उसले अब हेरौँ है कस्तो लाग्छ भनेको त एकदम मिठो लाग्छ अरे हो। अनि खाने भनेर मलाई पनि सोध्दै थियो होइन। अनि फर्स्ट तिमी खाऊ न भनेर भनेँ मैले है, तिमी फर्स्ट खाऊ भनेर भनेँ। अनि उसले फर्स्ट खायो, अनि मलाई खाने भनेर चाहिँ मलाई खिलाउँछ उसले। प्रायः प्रायः मलाई यसरी नै खिलाउँछ घरमा पनि है। म बिमारहरू हुँदा उसले नै त्यसरी खुवाउँछ होइन। अन्तखेरि एकदम टेस्टी भएछ भनेर भने, तातो रहेछ, गरम रहेछ, टेस्टी भएछ भनेर भने है। अनि हाम्रो अर्डरमा चाहिँ मेयोनिज सस छ, अन्त यहाँ hot and crispy, rice ball भयो, अनि जुस है। प्रायः बेसी यहाँदेखि बेसी खान पनि सक्दैन र यहाँदेखि बेसी मन पनि पर्दैन है। अनि कस्तो भयो, कस्तो हुँदैछ, मिठो हुँदैछ भनेर मैले सोद्धाखेरि चाहिँ एकदम मिठो भनेर भन्नुभयो। मेरो पनि क्लिक गरिदेऊ न भन्यो। अनि ऊ चाहिँ फोनमा बात गरिरहेको थियो, त्यो भएर उसले पुरा तलदेखि माथि नै उसले क्याप्चर गर्न सकेन है। तर पनि माथि माथि उसले खाएको चाहिँ मेरो क्याप्चर गर्दैछ है, भिडियो क्लिप बनाइदिएछ है। एनिवेज, जे जस्तो भए पनि सानोतिनो छोटो भिडियोहरू तपाईँहरूको अघि ल्याउने कोसिसमा बनाएको हो है। र जे जस्तो भए पनि कृपया मेरो युट्युब च्यानलमा गएर पनि सब्सक्राइब गरिदिनु होला। सरुदी भ्लग च्यानल छ है। र यता फेसबुकमा पनि लाइक, सेयर, कमेन्ट्स अनि फलो पनि गर्न नभुल्नुहोला। र यस्तै भिडियोहरू म तपाईँहरूको अघि ल्याउने छु। Okay, thank you, have a nice time, bye bye.